हेलो नमस्ते, फेरि पनि स्वागत छ तपाईहरुलाई नयाँ भ्लगमा, नयाँ अर्को एपिसोडमा। मेरो कपाल चाहिँ जति काट्यो त्यति छिटो नै बढ्छ है के हो, नकाट्दा चाहिँ बढ्दैन जस्तो लाग्यो। अनि आजको भ्लगमा चाहिँ तपाईहरुलाई फेरि पनि स्वागत छ। म गाजाङ गुजुङ के के बोले थाहा भएन। अनि म घरमै छु आज चाहिँ, घर आइसकेँ बिहेबाट। अनि हाम्रो आज अस्ति रोपेको सिमी पलाएर नै हुर्किसकेछ। अनि त्यो चाहिँ आज ठाङ्रा लाउने भनेर बाउ छोराले ठाङ्रा लाउने कुरो हुँदैछ। पापालाई खासै सन्चो छैन, पापाले तिखार दिनुहुन्छ अरे, मैले चाहिँ गाड्ने अरे। यो अर्किड अब फुल्दैछ फुल्दैछ यो सुक्दैछ, केही बुझिराखेन यो जान चाहिँ जाग्या हो यो।
यो घाटा
अनि यो पनि ए हे मम्मीले खालि यसरी ऊ नै छोपिदिनुहुन्छ के
माथि लिएको घाटा
बच्चै। अनि यहाँ सयपत्री फुलिसक्यो। अब यो चाहिँ किन हुर्केन, किन सप्रेन, यो खोजमा परे जस्तो छ। यसलाई तल ल्याएर राख्ने बेला भयो। यहाँ पनि फुल्न आँटेको छ। यो अस्ति विवेक भाइहरूले ल्याइदिएको फुल्नु गयो, बन्दैछ, जाग्दैछ। यहाँ स्ट्रबेरी रोपेको, यो त मरिगयो, अलिक ठुलै रोप। ए हे मम्मीले फेरि भ्याइदिनु भएछ यसै गरी। यो पनि सार्नुपर्ने, अलिक ठुलो भएछ। यहाँ यतापट्टिको हाम्रो फुलबारी चाहिँ फेरि यस्तो छ ट्याक्कसँगले। यो चाहिँ जाग्छ कि जाग्दैन, जागे जस्तो लागिरहेको थियो, अब खै के हुन्छ यो। अनि यो जेरेनियम कुन कलरको, यो रेड हो जस्तो लागेको थियो, यो जाग्छ कि जाग्दैन, जागिसक्यो अब हेरौँ। यो भुइँमा रोप्दा पनि हुने हो कि के हो खासमा। यो फुत फुत आएपछि चाहिँ म भुइँमा रोपिदिन्छु यसलाई, यहीँनिर गाडेर। यो कुन खालको, यो चाहिँ यसले हाँगा हान्यो है यहाँ, यो कुरा चाहिँ यसले यहाँ हाँगा हान्दैछ। यो यता यता हुन्छ अनि थुप्रो हुन्छ चाहिँ नि अर्को पोटमा सार्छु म। यो काँसी दुबो भन्छौँ हामी चाहिँ, तपाईँहरूले चाहिँ के भन्नुहुन्छ यसलाई? हामी चाहिँ काँसी दुबो भन्थ्यौँ बच्चामा। यो यतापट्टिको त नदेखाउँ। यो पहिला यो जागिसकेको थियो अरे, अनि मुसाले सबै यो मुसाले खाइदिएको अरे भन्दै हुन्थ्यो मम्मीले। अनि यहाँ नयाँ टुसा हान्दैछ यसरी। मखमली यहाँ रोप्नु भएछ, नत्र यो माटो अलिक खुकुलो बनाउनु रिपोर्टिङ गर्नुपर्ने थियो। ओ यहाँ त पानी आउँदो रहेछ, ल पानी पो जमिरहेको रहेछ यहाँ त। यहाँबाट चाहिँ दामी भ्यू देख्दो रहेछ, ओइ खतरा देख्दो रहेछ त यसरी त। ल यहाँ ड्रममा रोपेको यो कुन फुल हो, लसुन फुल कि के फुल हो, यो चाहिँ यस्तो दामी भयो। यहाँ अर्को पनि रोपेको छु, अनि यो पनि रोपेको छु। यहाँ टुसा हान्दैछ यसले नि, यस खुसी लाग्छ यस्तो सानो सानो टुसा हान्यो भने। यो पनि अर्को ठाउँ सार्नुपर्ने छ माटैसँग, जगाउनुलाई त्यहाँ रोपेको, गमला पनि थिएन होला अस्ति। अनि यतापट्टिको फुल त अघि देखाइहालेँ मैले। अब यस्तै कोठा हो त्यहाँ पनि बनाउनु पर्ला जस्तो छ। यहाँ चाहिँ हिँड्नुपर्छ, यहाँनिर दुईवटा कोठा चाहिँ बनाउनु पर्ला जस्तो छ।
अन्त उमिरीमा
यहाँ हाम्रो भाले मम्मीले कुखुरा छोड्दै हुनुहुन्छ।
कुखुरा बल्ल आफू आगाएर छोड्नु पर्ने। राम राम लै लै ओइ सेते हाम्बु त इ खोमजेला खोइ कोल्यो रे मिउछ।
पापा र म चाहिँ ठाङ्रा लाउनु हिँडेको, पापाले चाहिँ काटकुट गर्दै हुनुहुन्छ। म अब गएर गाड्छु। सुई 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 सुई। यहाँ झ्याम्पल खोइ मम्मी कता? यस्तो छ है आजको मौसम चाहिँ खुलेको छ पुरै। पापाले चाहिँ यहाँ थाङ्रा तिखार्दै हुनुहुन्छ, म चाहिँ माथि गएर अब गाड्छु। अनि 34वटा छ अरे, के दुई दुईवटामा ए बिचमा लगाइदिउँ पापा, बिच बिचमा
होइन, गोटा पछि चाहिन्छ।
गोटा पछि लाउने।
बिचमा कसरी?
ए
कोठा पछि बेर्दै जानै पर्छ।
हो र, 5वटा। अब कसरी 34वटा पुऱ्याउनु त?
माथि सातो लगाएको।
ए लगिसकेको? ल तपाईँले चाहिँ लगिसक्नु भएको छ अरे, त्यही भएर म जाँदैछु। ए जहाँ पाएँ त्यहीँ दुख्छ हौ भन्नु। यो हाम्रो चाहिँ यस्तो छ यहाँ
यहाँ काँक्रा पनि छ।
काँक्रा
काँक्रा
कृषिको कि अर्को लोकल कि कृषिको?
लोकल उता लाउनु पऱ्यो।
पहिला पनि थियो नि साँच्ची बाबा यहाँ, पहिला पनि थियो नि, उता लाएको काँक्रा।
आफै उम्रेको छ।
कहाँनिर काट्नु भन्नु त?
त्यस्तो नि गाह्रो दाहिने जान्छ कि देब्रे हुन्छ। यहाँ ठुलो खालको पिपुतहरूलाई रोपेको थियो, यत्रो लामो हुन्छ नि, एकै ठाउँ पऱ्यो।
दुइटै कतिवटा? दुइटा रोपेको।
दुइटै पर्यो।
यो चाहिँ हाम्रो सिमीको बोट यति बाम भइसक्यो। यो मकैको पातहरू यहाँ ठाङ्रा लगाएर यसरी लगाइँदैछ। अब फेरि यहाँ लाउँछु म। ल यो चाहिँ निकाल्नु पर्यो, किनभने यसले अब डिस्टर्ब गर्छ, परेवाले नखाओस् भनेर अस्ति रोपेको। अब चाहिँ यहाँनिर काट्छु, यहीँ काटिदिनु पऱ्यो। लु ए खै नभ्याउने भयो के होइन त्यो त। हुन्छ यसलाई त। अब चाहिँ सकिन सकिन लाग्यो, मेरो स्ट्यान्ड चाहिँ हल्लेको हल्लै छ यहाँ। अनि गाड्ने मात्रै काम हो। डोब हानिसकेँ मैले। यो चाहिँ भकिम्लोको जस्तो लाग्यो, के को पापाले बनाउनु भएको। लास्टमा यो नहुने रहेछ त। यो बाङ्गो हो कि म बाङ्गो हो? हुँदैन। ल डर। यो चाहिँ हाम्रो फर्सीको बिरुवा। यहाँ छ दुईवटा फर्सी, तिनवटा फर्सी, चारवटा किल्ची भइसकेको छ, पाँचवटा रहेछ फर्सीको बोट चाहिँ। यहाँ चाहिँ छ काँक्राको बोट। यो काँक्रा चाहिँ यतै उता लाने हो, सार्ने चाहिँ अर्को ठाउँ सारिन्छ होला। अनि मेरो त्यहाँ फिलिली भ्लग चल्दैछ, यस्तो दामी देखिँदो रहेछ हौ। ओहो खतरा बार हान्यो। तपाईँहरूलाई म एउटा रमाइलो कुरा सुनाउँछु। यो चाहिँ हाम्रो मकै हो। यो मकै चाहिँ किराले खाएको होइन, यो चाहिँ मैले हिजो गोरु चराउनु ल्याएको थिएँ। गोरु चराउने भएको कति बेला कति बेला एउटा गोरु आएर धुस्न हानेछ मकै, 3 सुर्का, यो उयो मास्लो उ त्यो 3 सुर्का हानेछ। म चाहिँ एउटा गोरु हेरिरहेको थिएँ, अर्को गोरु त कहिले साइडबाट चिप्लेर आएर यहाँ सब मकै ठुट्टा बनाइदिएछ। यी त्यही भएर खासमा मलाई गोठालो गर्नु नदिए हो मम्मीहरूले। हिजो चाहिँ जानै पर्ने भएर गएको। यस्तो हो कुरो, जस रमाइलो छ। अब गोरुले नि त्यत्रो मिहिनेत गरेको छ, खाओस् न कहिलेकाहीँ त। अब यो फेरि पलाएर बाँकी चाहिँ हामी खान्छौँ। एक लट चाहिँ गोरुले रमाइलो गर्यो। अब चाहिँ म तपाईँहरूलाई हाम्रो धानबारी देखाउन गइरहेको छु। र धानबारी चाहिँ पापा पनि हेर्नु जानुभएछ। म नि अब धानबारी गएर हेरेर आउँछु, म तपाईँहरूलाई पनि देखाउँछु। अनि आज चाहिँ हाम्रो यहाँ पूजा पनि छ, भालेको पूजा। पानी किन ल्याएछन् यहाँ? हाम्रो टमाटर फल्ने ठाउँ यो चाहिँ खोइ कहाँबाट न अब टमाटर आएछ कि आफै। अनि मैले यहाँ लगाइदिएको थिएँ। ओहो, यो पो कटिङ हान्नुपर्ने रहेछ त। यो बुढा पातहरू हानिदिउँ कि हो, काम छैन। कटर त माथि थियो, दह्रो हुँदो रहेछ त। लौ मार्यो, के हो यहाँ त किरा पसेछ त। अब खुइलिने सिजन हो यो, पानी धेर भएर त्यो भएर खुइलिन थालेछ। यहाँ दुईवटा पाक, चारवटै कतिवटा त पाकेर नि लगिसक्नुभयो मम्मीले भन्दै हुनुहुन्थ्यो हिजो मलाई। जे होस् एक छाक चाहिँ टमाटर राम्रै हुने रहेछ। यहाँ पनि फल्दैछ, यसलाई नि यहाँ बाँधिदिएको, यो फेरि बाँध्नुपर्छ। यहाँ पनि फल्दैछ यहाँ। अनि हाम्रो यो बिउ राखेको अस्ति धानको बिउ, प्याज फुलेछ। के हो यो? अस्ति छरेको मकै चाहिँ यत्रो भइसकेछ। यही लटको अस्ति हिजो खाइदिएको गोरुले। हाम्रो आलुबारीमा मकै, हाम्रो धानबारी चाहिँ यस्तो भयो। पापा पनि धान हेर्दै हुनुहुँदो रहेछ। अन्त फुल रहेछ, फुल लगेर गमलामा हालिदिनु पऱ्यो। धान चाहिँ फल्नुपर्ने हो, किन गाज लाएन? के भयो बाबा, के भयो?
बिहाको बच्चा भएको
धानको बच्चा
बिहाको त बच्चा
भ्यागुताले बच्चा पाएछ, टन्नै छ। ए ए झन्डै लडियो, यहीँ रहेछ त यी भ्यागुताको बच्चा त। अब यो त ट्वा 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 गर्छ नि पछि। यो सबै बाँच्छ, यो सबै बाँच्छ। अनि के कहाँ जान्छ यिनीहरू?
हात खुट्टा लाउँछ, पुछार जति हात खुट्टा भयो पुछार
काटिन्छ।
काटिन्छ होइन, त्यो खुट्टापट्टि जान्छ।
अनि यत्रो यत्रो एकैचोटि भयो भने त अनि हामीलाई त भ्यागुताले घेरिहाल्छ नि। यतापट्टि चाहिँ म तपाईँहरूलाई खोर्सानीको बोट देखाउन लागिरहेको छु। यहाँ पनि त्यति करेलाको ठाउँरो हाल्नुपर्ने बेला भएछ। यो चाहिँ अस्ति रोपेको खोर्सानीको बोट हो। यहाँ ढुङ्गाले थिचेछ फेरि। हिजो मम्मीले लगाइदिनु भएको यो चाहिँ मल। अब यो यसपालि फल्छ अनि खाने हो। यहाँ चाहिँ पुरानो खोर्सानीको बोटहरू छ। अब यसपालि फलि पो हाल्छ यो त। अब यसरी 15 दिन पानी पऱ्यो भने यसले उत्पादन दिइहाल्छ है। यहाँ त फल्नु पनि थाल्यो क्या। अब यो अकबरेको बोटो, डल्ले खोर्सानी, यो जिरे हो, यो नि मिठो हुन्छ, सानो चिटिक्कको तिरिक्क खालको तरक्क हुने। अनि यो उसले चाहिँ यो तिते करेला चाहिँ ठाङ्रा यता छ, ऊ चाहिँ कसिएर उँभो दौडिरहेछ। कहाँ हिँडेको यो? काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर भन्ने जस्तो भयो नि यो त। त्यहाँ खोल्डा भयो क्या,
झन् रहेछ तलबाट के
माटो भरेर।
माटो भर्दा के हुन्छ मुसाले
ए मुसाले त खाइदिन्छ नि यहाँ चाहिँ।
मुसाले फेदेको के छ यहाँ खाने कुरो होला भन्दा सिस्नो त मारिसक्यो तिन झ्याङ सिस्नो खोर्सानी साह्रै उपद्रव मुसाको। ए त्यो भाले किन बारेको भनेको हो कि अघि त्यो किशोरको छोरीले त।
मम्मीले चाहिँ यहाँ तरकारी पकाउँदै हुनुहुन्छ, भात तरकारी
गुन्द्रुक बिरौला
गुन्द्रुक बिरौला पकाउने रे, अनि खाने होला।
कान्छाको त भइसक्यो, पाकिसक्यो दाल भात मात्रै।
मेरो के पाएको मात्रै
अनि अर्को के बनाउनु खै,
पस्दैन होला दाल भात त खै, अब होस् त्यति नै होला, अचारसँग खानु पर्ला, बेलार्नेको अचार।
के बनाउनु? यस्तो चाहिँ बनाउँछु त्यो फेरि त्यसमा पनि के लाउनु मसला चाहिँ त्यसै पिस्नु
मसला चाहिँ किन लाउनु त नि?
भेन्द्रानी मात्रै। ए झन् सजिलो के मलाई पिस्नु।
मसला जिरा लसुन लाउनु न, जिरा चाहिँ नलाउने।
ए ल
त्यो मम्मीको भ्लग चाहिँ कति भइसक्यो नआएको, अब आउनु पर्ने हो खासमा। छिटो छिटै मोनिटाइज गरौँ भनेको च्यानल, अब ठ्याक्कै 1000 मात्रै वाच our बाँकी छ, 3-4वटा भिडियो हाल्यो भने भइहाल्थ्यो।
खोइ आज घर तरुल खनेर खानु पर्छ त नि, पाप खन्नु जाँगरै छैन, भातै त खाँदैन।
कहिले घर तरुल खन्नु त पर्ने हो,
दुई बोट तर छ नि
कहाँ
तल रातो तरुल
रातो धेर गहिरो हुँदैन होइन,
गहिरै हुन्छ हुनु त।
खन्दा भइहाल्यो नि। अनि
एक बोट चाहिँ खनेर खाजा खानु पर्थ्यो आज कति बेला हो।
अब चाहिँ हामी घर तरुल खन्ने रे। सो घर तरुल खनेको भ्लग चाहिँ मम्मीको भ्लगमा आउँछ, मम्मीको च्यानलमा। अनि आज चाहिँ म यति नै भ्लग बनाउँछु, किनभने आज सर्टकट भ्लग थियो नेचरको, आज कस्तो छ मौसम अनि अपडेट अनि के काम गरेँ बिहानभरि भनेर। अनि आजको भ्लग चाहिँ यति नै हुन्छ। फेरि भोलि न्यु डे न्यू भ्लग लिएर उपस्थित हुने बाचासहित आजको भिडियोबाट चाहिँ बिदा लिन चाहन्छु। हेर्दै गर्नुहोला, सपोर्ट गर्दै गर्नुहोला। Thank you so much, bye bye.